Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी सचिवालयको निर्णयमा विमति कायमै राखेका छन्। जारी स्थायी समिति बैठकमा पार्टी सचिवालयले गरेका निर्णय अनुमोदन प्रस्ताव आएपछि नेता नेपालले असहमति कायमै राखेको प्रश्न पारेका हुन्। उनले पार्टी नेतृत्वले आफूलाई किनारा लगाउन खोजेको भन्दै आपत्ति समेत जनाएका छन्। कम्युनिस्ट पार्टी विधान, पद्धति, मापदण्ड र कमिटिका प्रणालीका आधारमा चल्नुपर्नेमा त्यसो नभएको र सचिवालयले आफ्नो असहमति विपरीत निर्णय गरेको नेता नेपालको भनाइरहेको थियो। गत भदौ 3 मा उनले सचिवालयले गरेका निर्णयमा 7 बुँदे फरक मत राखेका थिए। सचिवालयका कतिपय प्रस्तावमा मैले छुट्टै धारणा राख्दै आएको छु, नोट अफ डिसेन्टै छँदैछ। अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमा त्यसलाई अनुमोदन गर्नुपर्ने भनिएको छ। मेरो असहमतिसहित स्थायी समिति बैठकमा छलफल गरौँ। छलफलमै नगरी अनुमोदन गरेमा मेरो सहमति हुँदैन, नेपाललाई उद्धृत गर्दै नेता विष्णु पुकार श्रेष्ठले भने। विधान विपरीत दोहोरो जिम्मेवारी अन्त्य गर्नुपर्ने, कसैलाई खातै खात कसैलाई जिम्मेवारी विहीन बनाएर अपमानित गर्नु न्यायोचित हुँदैन भनेर आफूले पटक पटक उठाएको त्यसमा असहमति कायमी रहेको नेपालको भनाइ थियो। नेपालले भने, मेरो प्रश्न छ, विधानको व्यवस्था लागू गर्ने कि नगर्ने? मैले आरम्भदेखि नै यस्तो धारणा राख्दै आएको छु। सचिवालयले गरेका निर्णयमा मैले राखेको असहमति कायमै छ। उनले प्रदेश इन्चार्ज बनाउँदा नै गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का इन्चार्जलाई मुख्यमन्त्री र पार्टी इन्चार्जको जिम्मेवारी दिएकोमा फरक मत राखेका थिए। नेकपाभित्र नेता नेपाललाई अहिले प्रतिपक्षी नेताका रूपमा हेरिन्छ। सचिवालयको निर्णय अनुमोदनमा स्थायी समिति सदस्य बेदुराम भूषालले पनि फरक मत रहेर बताएका थिए। भूषाल नेता नेपाल निकट मानिन्छ। नेपालले पार्टी कमिटीदेखि पार्टी निकट सामाजिक सङ्घ संस्थामा समेत समानान्तर कमिटी बनाउने र आफूलाई किनारा लगाउने नीति लिएको भन्दै नेतृत्वको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले भने, जिल्ला जिल्लामा पार्टी पनि समानान्तर बनाउँदै जाने काम भइरहेको छ। सामाजिक सङ्घ संस्था पनि प्राय समानान्तर बनाउँदै लगिएको छ। समानान्तर कमिटी मार्फत मलाई बहिष्कार गरिँदैछ। यही हो पार्टी विधि, यही हो परिपाटी। आलोचना गर्नेलाई पूर्वाग्रही ढङ्गले निषेध गर्ने परिपाटी चलेको भन्दै उनले त्यसलाई सुधार गर्न आग्रह समेत गरेका छन्। हामी आलोचना गर्नेलाई निषेध गरेर जान थालेका छौँ। आलोचनाले पार्टी सप्रिन्छ, नेपालले भने। सरकारले प्रभावकारी काम गरेको कुरा पार्टीलाई भन्दा जनतालाई गएर बुझाउन उनले आग्रह समेत गरेका छन्। सरकारले जुन काम गरेको छ त्यो सबै मैले गरेँ भनेर पार्टी बैठकमा कन्भिन्स गरेर हुँदैन, जनता विश्वस्त छैनन्, नेता नेपालले भने। सरकारका काम कस्ता छन् भन मेरो क्षेत्रकै बाटो हेरे हुन्छ। प्रसुति गृह जाने ठाउँमा 3वटा खाल्टा छन्। एउटाले बेथा लगाउँछ, अर्कोले चर्को बेथा पार्छ र तेस्रो खाल्टोले बच्चा जन्माइदिन्छ अनि अस्पताल लग्नै पर्दैन भनेर मान्छेले व्यङ्ग्य कसेका छन्। वरिष्ठ नेता नेपालले अमेरिकी सहयोग निकाय मिलियन च्यालेन्ज कर्पोरेसन MCC प्रस्तावका विषयमा सरकार प्रष्ट हुनुपर्ने समेत बताएका छन्। Belt and Road Initiative BRI र इन्डो पेसिफिक स्ट्रेटेजी IPS लाई एउटै दाँजोमा राखेर हेर्न नहुने भन्दै नेपालले MCC का विषयमा IPS भित्रको हो होइन पहिले प्रष्ट पार्नुपर्ने बताएका छन्। हामी धेरै कसैसँग पनि नटाँस्यौँ, कसैसँग पनि नटाण्यौँ, नेता नेपालले भने। IPS भन्दा बाहिर हो भने त्यसलाई प्रष्ट पारेर MCC ग्रहण गरेर जानुपर्दछ। उनले लिम्पुवा धुरासम्मको भूमि नेपालकै भएको विषयमा महाकाली सन्धिकै बेला पार्टीले पुस्तक प्रकाशित गरेर प्रमाण जुटाएको पनि बताएका छन्। वरिष्ठ नेता झलनाथ खनालले नेपाली जनताको आकांक्षा र राज्य स्रोतबीच अन्तर देखिएको भन्दै त्यो अहिलेको प्रधान अन्तर्विरोध भएको बताएका छन्। आजको नेपाली समाज पुँजीवाद हो, यहाँ दलाल पुँजीपति वर्गको बोलबाल छ। अब हाम्रो कार्यदिशा भनेको समाजवादी क्रान्ति अन्तर्गतकै पर्दछ, त्यो अनुसार कार्यक्रम अगाडि बढाउनुपर्छ, खनालले भने। पार्टीभित्र गलत प्रवृत्ति हाबी हुन थालेको भन्दै खनालले विचारात्मक सङ्घर्षबाटै गलत प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने बताएका छन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पार्टीमा विचार दृष्टिकोण प्रष्ट नहुँदा कमजोरी आइलागेको बताएका छन्। पार्टीको कार्यदिशा के हो भन्नेमा अन्यल हुँदा समस्या आएको हो, विचारको क्षेत्रमा प्रष्ट भएर जानुपर्छ, पोखरेलले भनेका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकताको मर्म र महत्त्व बुझेमा मात्र सही विचार निर्माण गर्न सकिने बताएका छन्। उनले जनताको बहुदलीय जनावाद, नयाँ जनावाद भनेर होइन, यी पुरा भएपछि नयाँ ठाउँमा जाने भनेपछि पार्टी एकता भएकाले समाजवाद उन्मुख जनताको जनवादकै कार्यक्रम मार्फत अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। श्रेष्ठले नेपालको राज्य संस्था र समाजवादको चित्रण, लोकतन्त्रको मोडल, समृद्धि, समाजवादको मोडल र पार्टी एकताको कस्तो भन्नेबारे गम्भीर बहस गर्नुपर्ने भन्दै 5 मुद्दे छलफलमा एजेन्डा पनि बैठकमा राखेका थिए। गृहमन्त्री रामबहादुर थापाले मुख्य अन्तर्विरोध दलाल पुँजीपति वर्गसँग भएको बताएका छन्। नेता विष्णु रिमालले प्रधानमन्त्री प्रति केही नेताहरूले असाध्यै पूर्वाग्रह सोचेर राखेको आलोचना गरेकोमा आक्रोश व्यक्त गरेका छन्। बिहिबारको बैठकमा सुरुमै नेता भीम रावलले राजपासँग भएको सम्झौताको विरोध गरेका थिए। पार्टी स्थायी समिति बैठक छलेर बालुवाटारमा सम्झौता गरिएको भन्दै रावलले विरोध जनाएका थिए। पार्टी बैठक भइरहेका बेला कुनै जानकारी नदिई बालुवाटारमा राजपासँग सहमति कसरी गर्नुभयो भनेर सुरुमा मैले कुरा उठाएँ। त्यसपछि माधव नेपाल, बामदेव गौतम र युवराज ग्यावलीले पनि कुरा उठाउनुभयो, रावलले भने। अध्यक्ष प्रचण्डले आफूले पनि बालुवाटार पुगेपछि मात्र सम्झौताका विषयमा जानकारी पाएको बताएका थिए। तर प्रचण्डले अध्यक्षहरूले केही गर्न हुन्न भन्ने यान्त्रिकताबाट पनि नहेर्न नेताहरूलाई आग्रह गरेको बैठकमा सहभागी एक नेताले बताएका थिए। मलाई पनि थाहा थिएन, बालुवाटारमा प्रधानमन्त्रीले बोलाउनु भयो, राजपासँग यस्तो गर्ने भयो भन्नुभयो, मलाई पनि बेठिक हुन्छ भन्ने लागेन, दाहाललाई उद्धृत गर्दै ती सहभागी नेताले भने। यो विषयमा आवश्यक पर्छ छलफल गरौँला, तर अध्यक्षले केही पनि गर्न हुन्न भन्ने यान्त्रिक पनि हुनुहुन्न। नेकपा बैठक शनिबार समेत बस्दैछ।